छ भने दुःखमा पनि उडाउनु पर्यो भने पानी जहाज, कागजका पानी जहाज बनाएर चाहिँ डुबान परेको छ। ल अब केपी ओलीको पानी जहाज आयो, उडाउने साथीहरूले उडाइरहोस्, हामी त्यहाँ पुर्याउँछौँ। त्यसले गर्दा पानी जहाजको फर्स्ट स्टडी त कोशीको एउटा छ, यहाँको अर्को छ। त्यसमध्येको सबैभन्दा कोशीभन्दा पनि छिटो यहाँको हुनेवाला छ। त्यसले गर्दा हामीले के चाहन्छौँ भने त्यो नारायणी नदीमा अर्को राम्रो पुल बनाउँछौँ हामीले, एकदम स्ट्यान्डर्ड पुल, किनभने त्यो पुलको चाहिँ आयुको कुरा पनि भइरहेछ। र नारायणीको किनारामा अर्को एउटा ठुलो डेस्टिनेसन पनि हुनेछ। त्यो सँगसँगै नारायणीको किनाराको डेस्टिनेसन साँच्चीकै प्रभावकारी हुनेछ, त्यो पनि हुनेछ, सौराहा हुनेछ, यसरी जोडिनेछ। म के ठान्दछु भने वाइल्ड लाइफ कन्जर्भेसनको हिसाबले यो धेरै महत्त्वपूर्ण ठाउँ हो, त्यसलाई त्यस हिसाबबाट कनेक्ट गरौँ। र हाम्रो कुरा के हो भने सरकारको कुरा, हामी 2020मा 20 लाख पर्यटक ल्याउने भनेका छौँ। त्यो 2020को लागि मात्रै होइन, 21, 22, 23 हुँदै 30मा पुग्दाखेरि 50 लाख पुर्याउने भनेका छौँ। हामी जिडिपीमा पर्यटनको कन्ट्रिब्युसन 25% सम्म पुर्याउने भनेका छौँ। तर आज 2098मा राखेको लक्ष्य बल्ल पुरा हुँदैछ। किन हामी त्यति प्रोग्रेस गर्न सकेनौँ? हाम्रो टुरिज्ममा यत्रो धेरै पोटेन्सियल। यहाँ कुरा के हुन्छ भने मैले अस्ति नै पनि बोलेको छु, लाओस गयो, क्याम्बोडिया गयो, भर्खरै गर्दै गरेका चाहिँ अगाडि बढ्दै गरेका टुरिज्ममा अगाडि बढ्दै गरेका देशहरू गयो। नेपालमा हामी 20 लाख।